साथीहरू, welcome to my YouTube च्यानलमा स्वागत छ साथीहरूलाई। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू होइन। आज पनि 2 दिनपछि फेरि अर्को नेक्स्ट ट्याक्सी भ्लग लिएर आइसकेको छु होइन। यसो के के हुन्छ होइन, पुरा भिडियो दिनेछु। साथीहरूले ट्याक्सी मिलाइदिनु पऱ्यो भन्नुभएको थियो, ट्याक्सीको बारेमा म भिडियोमा अन्तिममा भनौँला है त। अहिले चाहिँ मेरो गाडी आइसकेको छ, अब गाडीतिर जानेछु, ड्युटी सुरु गर्नु पऱ्यो। रुममै छु, रुमबाटै आज ड्युटी सुरु हुँदैछ है त साथीहरू। ल यति भन्दै अब भिडियोलाई स्टार्ट गरौँ है त। ल ल साथीहरू, अहिले म गाडीमा आइसकेको छु है। अब मेरो ड्युटी स्टार्ट भइसक्यो, 4 भइसक्यो है त। अब के कस्तो नि त, अब चन्द्रगिरी जानु पर्ला जस्तो टिप लागेको छैन है त। ल पुरा भिडियो हेर्नु होला है त, बाटोमा यसो भिडियो लिँदै हिँड्छु है त। ल साथीहरू, अहिले टक्क लाएर हाइवेतिर निक्लिसकेका छौँ है त। टक्क लाएर ड्युटी सुरु भइसक्यो, चन्द्रगिरीतिर जाँदैछु है त। ल ल है, आज पनि ल चन्द्रगिरीबाट भ्लग स्टार्ट हुँदैछ। यो चाहिँ थानकोट चन्द्रगिरीको चेकपोस्ट भन्ने ठाउँ हो, चन्द्रगिरी जाने बाटो है त। ल साथीहरू, सर लाएर ड्युटी सुरु भइसक्यो। एक टिप नि गरेको छैन, फर्स्ट टिपको खोजीमा छु, अनलाइनमा हेर्दैछु है त। ल के कस्तो हुन्छ। ल साथीहरू है त, चन्द्रगिरी जाँदैछु सर लाएर। अहिलेसम्म घाम दह्रो चरिरहेको थियो, अहिले त्यो पुरै कुहिरो लागिसक्यो चन्द्रगिरी डाँडामा है त। ल टिप आइरहेछ, बानेश्वरतिर टिप दिएर 700, 800, 900 टिप आइरहेछ। ओभरटेक हान्नु लगाएर एउटा ट्याक्सीले चाहिँ ल जा त्यसलाई पठाइदिनु पर्ला जस्तो है त। ल जाऊ, ल ल ल दफ्तर हान्दैछ कता हतार है त। यतातिर बस्ने ट्याक्सी होला नि केटाहरू, आफ्नो जङ्सन हुन्छ क्या, यो चन्द्रगिरी बस्ने ट्याक्सी हो क्या। उसलाई माथि गएर अर्को टिप कतिखेर लिएर जाउँ भइसक्यो होला, तुफान हानिसक्यो। म चाहिँ भिडियो लिँदै हिँडिरहेको छु बिस्तारै। ल साथी, अब कताबाट टिप लाग्छ फर्स्ट टिप है, के के हुन्छ हेरौँ है। साथीहरूले चाहिँ के अरे ट्याक्सी पनि ल्याइदिनु पऱ्यो भन्दै थियो। ट्याक्सी मिलाउन अलि मैले मिलाएर मात्र हुँदैन हजुर, मान्छे चिनजान हुनुपर्छ, चिन्नुपर्छ है त। मान्छे नचिनेसम्म गाडी दिँदैन, मैले पनि दिँदैन कि, मैले पनि कुनै पनि साहु चिनेको छैन भने मलाई त्यतिकै दिँदैन कि, कसैको लिङ्क मार्फत जानुपर्छ कि, कोही साथीभाइ चिनेको हुनु पऱ्यो। अब मसँग गाडीको सब चिनजान भयो भने गाडी अहिले खासै खाली छैन नि त, त्यही भएर हो, नत्र म भएको भए त म मिलाइदिइहाल्थेँ नि। अस्ति एउटा साथीलाई मिलाइदिएको थिएँ गाडी है, गाउँ छेउतिरको साथीलाई ट्याक्क लगाएर गाडी लगाएर जोतिदिएर यार गाडी एक्सिडेन्ट बनाइदिएर 30,000 खर्च आयो क्या। त्यस्तो हुन्छ फेरि कहिलेकाहीँ, त्यस्तो भयो भने त मेरो इज्जत पनि गयो, मलाई गर्ने विश्वास पनि तोडिन्छ, अनि के गर्नु। त्यही भएर एकैचोटि कसलाई विश्वास गर्ने क्या, त्यही भएर गाह्रो छ गाडी मिलाउन, त्यही भएर हो क्या। अनि कारलाई लगाएर हान्दैछ है, अब 30,000को खर्च आयो, रेडिएटर फुटाइदियो, अगाडि बम्पर पछाडि है सब, त्यो के गर्नु तनाव भयो भने त्यतिखेर त्यस्तो हुन्छ। त्यही भएर है गाडीको लागि चाहिँ कोहीसँग लिङ्क हुनुपर्छ, नत्र त्यति सजिलै चाहिँ जागिर पाइँदैन साथीहरू। यति भन्दै अब अर्को टिपतिर भेटौँ ल, फर्स्ट टिप गर्नै बाँकी छ मेरो है त। ल ठ्याक्कै जङ्सनमा पुग्यो चन्द्रगिरी। ल साथीहरू, अहिले चाहिँ म चन्द्रगिरीमा आएर बसिरहेको छु है। कता टिप लाग्छ भनौँ ल है त। टक्क लगाएर खतरा भ्यू छ है, ओहो हो खतरा छ नि, माथि खतरा भइरहेको छ है। कता टिप लाग्छ टक्क भनौँ ल, के के हुन्छ है, कति कमाइन्छ पनि है। अहिलेसम्म टिप लागेको छैन, सबले टिप लिएर भटाभट फर्किसके है त। ल यदि को को ट्याक्सी ड्राइभर हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला है त। मलाई बाटोमा कतै देखेको चाहिँ छैन होइन, कहाँदेखि हेर्दै हुनुहुन्छ टक्क लगाएर है त साथीहरू है त। को को कहाँदेखि हेर्दै हुनुहुन्छ पुरा कमेन्ट गर्नु होला है त। ल साथीहरू है, मलाई चाहिँ टिप लगाइसकेँ भन्दा भन्दा ट्याक्कै 2 मिनटमा मलाई टिप लाग्यो। ट्याक्क लगाएर चन्द्रगिरी केबल कारबाटै होइन स्वयम्भूको टिप लाग्यो, स्वयम्भूबाट अलिक भित्रतिर छ होइन, 600 टिप लगाइसक्यो केटा हो। ल है त, फर्स्ट टिप 600को साथीहरू है त। ल पानी पर्न लागिसक्यो, अहिले दिनभरि मर्ने गरी घाम चर्क्यो, अहिले चाहिँ धुम्मै भइसक्यो। चन्द्रगिरीको उकालो लाग्दैछु है त। ठ्याक्कै माथि छ मेरो प्यासेन्जर, माथि घुमाउनु छ अरे। ल है त, अब म त्यो प्यासेन्जरलाई उता स्वयम्भूतिर पुर्याएर अब भ्यायो भने उतातिर भिडियो लिउँ ल है। अहिलेको लागि चाहिँ यहीँसम्म है त। ल साथीहरू, ल चन्द्रगिरीको गेटसम्म भिडियो गर्छु है त म। ट्याक्सीहरू थुप्रो छ हौ, ट्याक्सीहरू कोही टिप लिएर भट्टाभट फर्किसकेको छ होइन, कोही साइड साइड लाइन लाएर बसिरहेको छ। त्यही हो, कहिले त थुप्रो हुन्छ भने यहाँ गाडी आमा लाइन हुन्छ केटा ट्याक्सीहरू। अहिलेको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा धेरै रहन्छ आज त, न त यहाँ लाइन लाइन हुन्छ कि फेरि। टक्क लगाएर चन्द्रगिरी गेट पनि आइपुग्यो है त। ल ल साथीहरू, अब उतै भेटौँला। ल चन्द्रगिरी गेट क्रस भयो ल है त साथी। ल ल साथीहरू, म यता टिपमा आइसकेँ है। चन्द्रगिरीबाट यता बाफलबाट अलिकति भित्र रहेछ है, लिएर आइसकेँ।
600 रुपियाँको टिप अलिकति लामो रहेछ, थोरै प्राइस घटाएको जस्तो लाग्यो। किनभने अब खाली खाली यता आउनुभन्दा चाहिँ अब यसो लिएर आएकै राम्रो भनेर 600 ढ्याप्प उठायो आयो है। फर्स्ट टिप पुरा भयो, अब सेकेन्ड टिपको पर्खाइमा छु। अब यहाँभित्र अलिक टिप लाग्दैन त्यति होइन, अब हाइवे त निक्लिनु पऱ्यो, जम्मा 1 किलोमिटर हो है त। ल है, सधैँ अब कति अगाडिको भिडियो लिनु होइन, कहिले आफ्नो पनि त भिडियो लिनु पऱ्यो भनेर आफ्नोपट्टि फर्काइरहेको छु क्यामेरा है साथीहरू। ल अब कताको टिप परिन्छ भनौँ ल, अब अर्को भिडियोमा भेटौँला है त साथीहरू। ल यति धेरै भिडियो गर्दा पनि लामो हुन्छ नि त, धेरै लामो भएको राम्रो हुँदैन नि त भ्लग, त्यही भएर छोटो मिठो होइन 10-12 मिनटको 12-14 मिनटको बनाउनु पर्छ। ल है त, म मेन रोड पनि निक्लिन लाग्यो अब, यहाँ नजिकै हो है त। ल ल साथीहरू, अहिले चाहिँ फेरि सीतापाइलाबाट सेकेन्ड टिप लगाइसकेको छ है। सीतापाइलाबाट 1 किलोमिटर माथि रहेछ, 1 किलोमिटर खासै भएन। म न्यु रोडतिर जान पर्ने, ठ्याक्कै न्यु रोडकै टिप लगाएको क्षेत्रपाटी छेउतिरको, ठ्याक्क जतिको ततिमै उठाइदिएँ। 370, 370 देखाएको थियो, 370 नै उठाइदिएँ। ठ्याक्क 1 किलोमिटर माथि हो, सर लिन जाँदैछु तुफान होइन। ठ्याक्क सेकेन्ड टिप पनि पुरा गरिहाल्नुपर्छ। अहिलेको 600, अहिले 370, कति भयो आफै हिसाब गर्नु, 970 भइहाल्यो होइन। अब अर्को एउटा टिप गऱ्यो भने त भाडा उठिहाल्छ, अनि कहिले एउटै टिप गरेर भाडा उठिन्छ, कहिले दुई तिनवटा टिप गर्नुपर्छ, यस्तै हो होइन। सर लगाएर सीतापाइलाबाट माथितिर जाँदैछु। अब पुग्नु पुग्न लाग्यो, अब 300-400 मिटर मात्र बाँकी छ है त। ल यो टिप पनि पुरा गर्छु है त। ल लोकेसन हेर्नु पऱ्यो नि त, भिडियो मात्रै गरेर भएन। ल साथीहरू, ठ्याक्क लोकेसनमा पुग्न लाग्यो है त। अब 200 मिटर मात्र बाँकी छ, अगाडि जाम रहेछ हल्का। राइट, हजुरहरूलाई मैले ल्याइरहेको ट्याक्सी भ्लग कस्तो लागिरहेछ ठ्याक्क लाएर कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट गर्नु होला कहाँदेखि हेर्दै हुनुहुन्छ, देश विदेशदेखि होइन, कुन ठाउँदेखि कमेन्ट गर्नु होला है त। ल अहिले चाहिँ म अहिलेको टिपमा क्षेत्रपाटी पुर्याएर फर्किँदैछु। अहिले म न्यु रोड जाँदैछु। यो चाहिँ नरदेवी भन्ने ठाउँ हो साथीहरू है त। म न्यु रोड जाँदैछु, अब न्यु रोडतिर गएर ढ्याङ ढ्याङ टिप गर्नुपर्छ। न्यु रोडमा एकदम टिप पाउँछ क्या, यो बेला बेलुका बेलुका एकदम टिप पाउँछ क्या, त्यही भएर म अहिले न्यु रोड जाँदैछु है त साथीहरू। ल अब कताको टिप लाग्छ न्यु रोडबाट। ठ्याक्क अहिले म यो नरदेवी मन्दिरमै आइपुगेँ है त। यहाँबाट लेफ्ट हान्नुपर्छ, भेडा सिंह चोक हुँदै जानुपर्छ। सबै पुरानो पुरानो घर छ है त। यहाँबाट लेफ्ट लागेपछि चाहिँ भेडासिंह इन्द्रचोक भएर ट्याक्कै न्यु रोड। ल साथीहरू, अब अर्को कता टिप लाग्छ, कुन ठाउँ पुगिन्छ त्यतै भेटौँला अब है त। ल धेरै भिडियो लिनु हुँदैन। न्यु रोड गएको थिएँ नि होइन, न्यु रोडबाट यता बाफलको टिप लाग्यो 405को। बाफलतिर छु अहिले म है। अब स्वयम्भूतिर पुग्छु होला, स्वयम्भू कलङ्की छेउतिर पुग्छु। अब कता टिप लाग्छ थाहा हुँदैन है त। ल ठ्याक्क अहिले 6 बज्यो, भाडा उठाइयो गऱ्यो, कति कमाइयो 1500 जति कमाइयो है साथीहरू। ल 2 घन्टामा 1500 कमाइयो। ल ल साथीहरू, अहिले चाहिँ म बाफलतिर आएर बसिरहेको छु है। कता टिप लाग्छ अब थाहा छैन, टक्क बाफलतिर आएर बसिरहेको छु। अब कता टिप लाग्छ त्यतै टिप गर्नुपर्छ है त। ल रात पनि पर्न लाग्यो, अब अँध्यारो अँध्यारो भिडियो आउँछ है त। ल अगाडि एउटा ट्याक्सी बसिरहेछ, कताको केटा हुन् केटाहरू। ल है साथीहरू, अहिले चाहिँ म घर जाँदैछु है। अहिले बेलुका 9 बज्यो। पैसा आज चाहिँ त्यति धेरै चाहिँ कमाइएन होइन। केटाहरूले फोन गरेर बोलायो, आज त साउन 15 हो नि त, अनि यसो खिर खाने दिन, अनि केटाहरूले फोन गरेर खिर खान आइज भनेर बोलाएको छन् दाइहरूले, साथीहरूले होइन। त्यही भएर चाहिँ अलिक चाँडो गइरहेको छु है त साथीहरू। आज भ्लग के कस्तो भयो सकेसम्म जानकारी दिइरहेको छु होइन, के कस्तो भयो कमेन्ट गर्नु होला।
के कुरा भन्न बिर्सेँ मैले, त्यो कमेन्ट गर्नु होला है त साथीहरू। ल यति भन्दै अब चाहिँ सिधै अब ननस्टप घर जान्छु। घर गएर सिधै अब केटाहरूको रुमतिर खिर खाने बेलामा भेटौँला है त। ल साथीहरू, ल आजको भ्लग यतिकै है त। अब नेक्स्ट भ्लगमा भेटौँला है त साथीहरू। ल
यो मान्छेले दिउँ न, बढी हुन्छ।
के खान लाउनु भयो?
खिर खान लाग्यो।
आज साउने 15
आलु खान लाग्यो।
छिटै केटाहरू ग्याङ छ।
आलु
साउन 15 मनाउँदैछ है साथीहरू यहाँ।
आलु।
ओ कोही नाङ्गे छ के हो?
खिर बनाउने मान्छेले चाहिँ धन्यवाद दिनुपर्छ। कसले बनायो? तपाईँले बनाउनु भयो?
आलु चाहिँ ठिक छ, अलिक
ठिकै छ, मिठै भएन अकेलो बनायो भएर।
आलु त हाल्नु साथ निकालेर दिएन। अनि चामल बढी भएछ।
तराईले चाहिँ हिरो।